सधैँ झैँ आज पनि 8 गते संसदको बैठक सुरु हुनु अगाडि बानेश्वर एरियामा सुरक्षा व्यवस्थालाई तीव्र बनाइएको छ। पानीका फोहरा सँगसँगै बख्तरबन्द गाडीहरू चाहिँ तैनात गरिएको छ। प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान लगायतका समग्र सुरक्षा निकायहरू परिचालित गरिएको छ। र सँगसँगै आन्दोलनकारीहरूको उपस्थिति पनि बानेश्वर एरियामा बढ्दै गएको छ। आज हुने बैठकमा संसदमा पेश हुन्छ कि हुँदैन, एमसिसी अनुमोदनका लागि टेबल हुन्छ कि हुँदैन, एमसिसी छलफलका लागि टेबल हुन सक्छ कि सक्दैन भन्ने विषय अर्को पाटो हो। तर पनि एमसिसीको विरुद्ध उठ्ने आन्दोलनलाई मध्यनजर गर्दै सुरक्षा निकायले तीव्र यहाँ तयारी गरेको छ र विभिन्न पानीका फोहरा सँगसँगै बख्तरबन्द गाडीहरू तैनात गरिएको छ। बस्ने भनिएको संसदको बैठक बस्नु अगाडि सधैँ झैँ बानेश्वरमा सुरक्षा व्यवस्थालाई कडा गरिएको छ। व्यापक एमसिसीको चर्चा छ होइन, यो एमसिसी बारे तपाईँले के बुझ्नु भएको छ बताउनुहोस् त। एउटा युवा विद्यार्थी हुनुहुन्छ तपाईँ।
एमसिसी अब नेपालमा आएपछि अमेरिकन रुल हुने भयो, केही हुने भयो, के अमेरिकाको अनुशासनमा चल्नुपर्ने भयो नेपालीले।
यो पास हुनु हुँदैन भन्ने हो तपाईँको?
हुँदैन। हामी पनि आन्दोलनमा जाने हो अहिले यहाँ एमसिसी विरोध लेखेर।
यहाँको शुभ नाम?
मेरो सुबोध पोखरेल।
सुबोध पोखरेलजी, यो एमसिसीको विषयले लिएर अहिले बवन्डर सिर्जना भइराखेको छ। एमसिसी पास गर्नुपर्छ गर्नु हुँदैन भन्ने मत पनि उठेको छ। टेबल हुन सकेको छैन। दिनौँ सुरक्षाकर्मी बृहत रूपमा हजारौँको मात्रामा सुरक्षाकर्मी परिचालित भएका छन्। अब यहाँ द्वन्द्व पनि त्यति नै भएको छ, विरुद्धमा आउनेहरूसँग मुठभेड पनि भइराखेको छ। वास्तवमा यो एमसिसी बारे तपाईँको बुझाइ के छ? एउटा सर्वसाधारण नागरिकका हिसाबले यो एमसिसी हुनुपर्छ पर्दैन, तपाईँ के भन्नुहुन्छ?
एमसिसी पूर्ण रूपमा राष्ट्रघाती छ भन्ने कुरा त त्यहीँ भएका व्यवस्थाहरूले प्रश्न पारिसकेको छ। कारण के हो भने हामी इतिहासदेखि निहालेर हेर्ने हो भनेदेखि गण्डक सम्झौताको विषयलाई पनि यिनै कम्युनिस्टहरूले हिजोको इतिहासमा अहिलेका एमाले, माओवादी विभिन्न चाहिँ गठबन्धन छन्, वाम गठबन्धन, यिनीहरूले विगतमा विरोध गरेका थिए। त्यतिखेर काङ्ग्रेसको सरकार हुँदाखेरि राष्ट्रघाती गण्डक सम्झौता भनिरहँदाखेरि फेरि पनि तपाईँको चाहिँ टनकपुर सम्झौता गरे काङ्ग्रेसले, एमाले विरोध गर्यो हो। अन्ततगत तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत महाकाली सम्झौता भनेर 52 सालमा संसदमा लगेर 53 सालमा अनुमोदन गराउँदाखेरि यही एमाले केपी शर्मा ओली र माधव नेपाल नेतृत्वको एमाले मतदान गरेर दुई तिहाईभन्दा बढी बहुमतबाट अनुमोदन गरायो। राष्ट्रघात यिनीहरूले गरे। अहिले पनि तिनीहरू महाकाली सन्धि फेरि राष्ट्रघाती हो भनेर फेरि सडकमा उत्रिएर नेपाली जनतालाई भ्रममा पार्दै आएको इतिहास छ नि। हो, अहिले यो एमसिसीको व्यवस्था जुन छ, हामी फेरि पनि इन्डियन अत्याचार र जुन एउटा सीमा अतिक्रमणको विषय छ, यसलाई हामी राष्ट्रियतासँग जोडेर, देशको चाहिँ भविष्यसँग जोडेर हामी वकालत गर्दै गर्दाखेरि फेरि एमसिसीमा के छ व्यवस्था भन्ने कुरा नेपाली जनताले प्रष्ट बुझिसकेको छ। तर राजनीतिक दलहरूले त्यसलाई चाहिँ दिग्भ्रमित पार्ने प्रयास गरेको देखिन्छ। कारण के भन्नुहुन्छ भनेदेखि नेपालको प्राकृतिक स्रोत साधन भनौँ या दुनियाँमा जहाँ जति प्राकृतिक स्रोत साधन हुन्छ, त्यो जलस्रोतसँग जोडिएको स्रोत साधन त्यो एकपल्ट सिद्धिसके पछाडि त्यो पुनः थपिने अवस्था छैन। जस्तो तपाईँको कृषिजन्य उत्पादन छ भने त्यो प्रविधिको विकास गर्दै जाँदाखेरि उत्पादकत्व वृद्धि गरेर आफूले चाहिँ राष्ट्रको हितमा उपयोग गर्न सकिन्छ। जबकि यो पानीको विषय छ, यसबाट उत्पादित बिजुली सिधै इन्डिया पठाउने यो निश्चित उत्पादन हुन्छ। त्यो लगातार इन्डिया गइरहँदाखेरि नेपाललाई आवश्यक पर्दाखेरि पनि नेपालले त्यो विद्युत आवश्यकताको पूर्ति गर्ने हक पनि राख्दैन। यो बिजुली छ नि अहिले जुन यो इन्डियाको सहमति लिनुपर्ने भनेर प्रावधान त तपाईँको चाहिँ एमसिसीको अनुसूची 5 को ABCDE मा व्यवस्था गरेको छ है। अब यी समग्र व्यवस्थाहरू हेर्दाखेरि इन्डियालाई पनि भित्र्याउने नेपालमा, अमेरिकाको त नेतृत्व भइहाल्यो। यो समग्र राष्ट्रिय हितमा हेर्दाखेरि एमसिसी पूर्ण रूपमा नेपालीहरूको अहितमा छ। यो भनेको आज देखिँदैन, भोलि देखिँदैन, 20 वर्ष 50 वर्ष पछाडि देखिन्छ। विक्रम सम्वत 2011 सालमा तपाईँको चाहिँ कोशी सम्झौता गर्यो, यही तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सरकार, तत्कालीन तपाईँको प्रधानमन्त्री मातृका प्रसादको दाइ के अरे मातृका प्रसाद कोइराला बिपीको दाइले गरे होइन, त्यतिखेर पनि राष्ट्रघाती भन्ने, त्यही राष्ट्रघाती कोशी सम्झौताका कारणले गर्दा अहिले पनि तपाईँको चाहिँ नि सप्तकोशी आसपासका चाहिँ भूभागहरू इन्डियाले अतिक्रमण गरेको छ। त्यहाँ नेपाली भूभागमै अहिले चाहिँ इन्डियन एसएसबीको क्याम्प खडा गरिएको छ। त्यो गलगलिया क्षेत्रमा तपाईँको चाहिँ सीमा अतिक्रमणका चाहिँ चरम अत्याचारहरू छन्। यो वास्तविकतालाई तपाईँको प्रश्न हामी कपाल कल्पित कुरा गरिरहेका छैनौँ। वास्तविकता के पनि भन्न चाहन्छु भने तत्कालीन तपाईँको चाहिँ सिंहदरबार कब्जा अभियानका चाहिँ कमान्डर त्यतिखेर चेतनजङ हिमाली सहितको एउटा समूह थियो, उनले स्थलगत रिपोर्टिङ समेत प्रस्तुत गरेका छन्। विभिन्न राष्ट्रिय मिडियाहरूमा आएको छ गलगलियाको मुद्दा। अहिले पनि तपाईँको चाहिँ राष्ट्रियताको चाहिँ पक्षमा बोल्नेहरूले यिनै राष्ट्रियताका मुद्दाहरू चाहिँ जोडेर व्यक्त गर्ने, लास्टमा भित्रभित्र चाहिँ फेरि राष्ट्रघाती कदमहरू चाल्ने। एमसिसी राष्ट्रको पक्षमा छ भन्ने आधार के त? नेपाली जनतालाई भन्नु पर्दैन के कारणले राष्ट्रको पक्षमा छ?
यो त्यो राष्ट्रका पक्षमा छैन, यो हुनु हुँदैन भन्ने तपाईँको कुरा हो।
राष्ट्रको पक्षमा छैन, हुनु हुँदैन मात्र होइन, यहाँ हुँदैछ। यसका विरुद्ध नेपाली जनता, हरेक नेपाली जनता सडकमा उत्रिएर राष्ट्रियता र चाहिँ एउटा तपाईँ फेरि एउटा जोड्न चाहेँ मैले अन्तमा, यो तपाईँको सन् 2016 को हुनुपर्छ इतिहास हेर्ने हो भने त्यतिखेर इस्ट इन्डिया कम्पनी इन्डियामा भित्रिँदाखेरि त्यतिखेर ऊ व्यापार गर्न भनेर भित्रिएको थियो, जबकि 100 देखि 150 वर्षसम्म उसले यसरी त्यहाँ मुगलहरूलाई प्रभावमा पारो, भुरे टाकुरे राज्यहरूलाई प्रभावमा पारेर 150 वर्ष पछाडि इन्डियामा साम्राज्य स्थापना गर्यो। त्यो साम्राज्य विस्तार हुँदै हुँदै तपाईँको चाहिँ नेपालको चाहिँ काङ्गडासम्म र चाहिँ पूर्वको टिस्टासम्म पुगेर नेपाली भूभाग पनि कब्जा गरेको इतिहास छ नि। यो भनेको अमेरिकी साम्राज्यवादले नेपालमा अखडा जमाउँदै गर्दाखेरि यो तपाईँको भुटानको लागि पनि चुनौती हो, अन्ततगत पर्याउँदाखेरि अमेरिका इन्डियाको लागि पनि चुनौती हो। अहिले इन्डियनहरूले नेपालीहरूको चाहिँ यो रामलीला हेरेर रमाइलो मानिरहेको हुनुपर्छ इन्डियन सत्ताले भनौँ न, तर यो अन्ततगत इन्डियालाई पनि अमेरिकाले बाँकी राख्दैन। यहाँ आउनु भनेको चिन मात्र होइन, नेपाल मात्र होइन,
यो त्यही भएर यो अहितमा छ, गर्नु हुँदैन भन्नेमा तपाईँको विचार हो।
गर्नु हुँदैन।
हवस्, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
संसदको बैठक सुरु हुनु अगाडि यहाँको सुरक्षा व्यवस्था चाहिँ सरकारले एकदमै बलियो बनाइराखेको छ र यो सुरक्षा व्यवस्था हेर्दाखेरि के लाग्छ भने सरकार चाहिँ एमसिसी पास गर्ने कुरामा अत्यन्त डराइरहेको छ र नागरिकको प्रदर्शनले हुन सक्ने सम्भावित मुठभेड र झडपहरूलाई रोक्नका लागि निकै ठुलो मात्रामा सुरक्षा परिचालन गरिएको हामी देख्छौँ। यो संसद भवनको पश्चिमपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाइराखेका छौँ। यो संसद भवनको बाहिरी कम्पाउन्डमा सुरक्षाकर्मी परिचालन गरिएको छ। आज 8 गते बस्ने भनिएको संसदको बैठक केही समयपछि सुरु हुने हामीलाई सूचना प्राप्त भएको छ र संसदहरू चाहिँ विभिन्न द्वारबाट संसद भवनभित्र छिर्ने क्रम रहेको हामी देख्छौँ र यो दृश्य हेर्दाखेरि चाहिँ सधैँ चाहिँ सुरक्षा व्यवस्था तीव्र बनाइएको छ। मर्यादा पालकहरू पनि विभिन्न तरिकाले यहाँ आफ्नो काम गरिराखेको र बानेश्वर चोकलाई पनि केन्द्रित गरेर सुरक्षाकर्मी परिचालित भएका छन्। चोकको दायाँ बायाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र समग्र सुरक्षा निकाय चाहिँ परिचालित भएको हामी देख्न सक्छौँ। मेन चोक हो यो, यातायात गुडिराखेका छन्, यातायात निर्बाध रूपमा चलेका छन्, तैपनि सुरक्षा व्यवस्थालाई चाहिँ मजबुत बनाइएको छ र बानेश्वर चोकलाई बढी केन्द्रित गरेर सुरक्षाकर्मी दायाँ बायाँ परिचालित भएको हामी देख्न सक्छौँ। दाइ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13बाट हो।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ भाइनारायण श्रेष्ठ हो। म चाहिँ बुढानीलकण्ठ नेकपा माओवादी केन्द्रको नगर कमिटी अध्यक्ष पनि हुँ।
यो अहिले जुन खालको एमसिसीको चर्चा छ, एमसिसी टेबल गर्ने कि नगर्ने, एमसिसी पास हुने कि नहुने भन्ने जुन खालका विषयहरू उठिराखेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ एउटा स्थानीय नेताको, स्थानीय निकायको नेताको हिसाबमा?
होइन, यो एमसिसी परियोजनाको जुन बुँदाहरू छन् ती बुँदाहरूमा जुन राष्ट्रहित विपरीत धेरै त्यहाँ बुँदाहरू भएको हुँदा ती बुँदाहरू संशोधन नगरिकन चाहिँ एमसिसी कुनै पनि हालतमा पारित गर्नै हुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा पनि त्यही हो।
यहाँको शुभ नाम?
मिलन हमाल।
मिलन हमालजी, तपाईँ पढ्दै हुनुहुन्छ अहिले। यो एमसिसी बारे जुन चर्चा उठेको छ नि अहिले, पास हुनुपर्छ पर्दैन, यस्ता खालका विविध कुराहरू उठेका छन्, दिनौँ आन्दोलन जस्तो भइरहेछ बानेश्वरमा, के भन्न चाहनुहुन्छ यो एमसिसी बारे तपाईँले के बुझ्नु भएको छ?
म अब आए पनि हुन्थ्यो नआए पनि हुन्थ्यो भन्नेमा छु बिचमा।
एउटा विद्यार्थी किन आए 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 किन हुन्थ्यो?
आए पनि हुन्छ, आए पनि हुन्छ,
होइन, आए किन हुन्थ्यो, नआए किन हुन्थ्यो, किन दुइटै हुनुभयो तपाईँ?
आयो आयो डेभलप हुन्थ्यो हल्का, त्यही भएर हो। अब एक गुजारामा पनि के बाँच्ने के, गुजारामा पनि के बाँच्ने, त्यही भएर यस्तो गरिबीमा नबाँच्ने के, डेभलप भएकै राम्रो
यसबाट चाहिँ समृद्धि, योबाट समृद्धि हुन्छ भन्ने तपाईँको बुझाइ छ।
हो।
अलि अगाडि, अलि अगाडि उताबाट खिचौँ बाबु। यो संसद भवन अगाडिको दृश्य हो र लगभग संसद भवनलाई वरिपरि, कम्पाउन्ड वरिपरि ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर घेरिएको छ।
र सांसदहरू क्रमशः एकजना दुईजना गर्दै संसद हलभित्र छिर्ने क्रम पनि हामी देख्छौँ। अब आजको बैठकमा कसरी एमसिसीको विषय अगाडि बढ्छ या बढ्दैन यो हेर्न बाँकी छ, बैठक सुरु हुन बाँकी छ। तर पनि यो सुरक्षा व्यवस्था र सुरक्षाकर्मीको परिचालन हेर्दाखेरि राज्य जनताको एमसिसी विरोधी आन्दोलनसँग डराइरहेको छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। जस्ताको तस्तै यो दृश्य आज 8 गते संसद बैठक बस्नु अगाडिको दृश्य, बानेश्वरको दृश्य हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यो बानेश्वर संसद भवनको पश्चिमपट्टिको साइड हो। यो माइतीघर मण्डलाबाट अगाडि बानेश्वरतर्फ आउने साइड हो र यसमा आन्दोलनकारीहरूलाई बिचमै रोक्नका लागि सुरक्षाकर्मी व्यापक रूपमा यता पनि परिचालन भएका छन्। आन्दोलनकारीहरूको उपस्थिति क्रमशः सुरु भएको छ र अब आज संसदमा कसरी छलफल सुरु हुन्छ र कस्तो खालको स्थिति हुन्छ भन्ने कुरामा सरकार चाहिँ आन्दोलन र हिंसा भड्किन नदिनका निम्ति भन्ने नाममा व्यापक सुरक्षाकर्मी परिचालन भएका छन्। र अब आज कसरी यो अगाडि बढ्छ विषय भन्ने विषय अन्यल छ र आजको प्रदर्शन कस्तो रहन्छ भन्ने पनि अन्यल छ। सुरक्षाकर्मी पनि बाक्लो रूपमा परिचालित भएका छन् भने आन्दोलनकारी पनि बाक्लो रूपमा बानेश्वर एरियामा उपस्थित हुने क्रम सुरु भएको छ। आदरणीय दर्शक श्रोता, हामी निरन्तर यो अपडेट आज दिइरहनेछौँ। आजको दिनभरको गतिविधिलाई हामी तपाईँहरूका बिचमा जस्ताको तस्तै पस्किरहनेछौँ। हामीसँग निरन्तर जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला र आजको समग्र स्थितिलाई हामी निरन्तर अपडेट दिइरहनेछौँ। धन्यवाद। सधैँ झैँ आज पनि 8 गते संसदको बैठक सुरु हुनु अगाडि बानेश्वर एरियामा सुरक्षा व्यवस्थालाई तीव्र बनाइएको छ। पानीका फोहरा सँगसँगै बख्तरबन्द गाडीहरू चाहिँ तैनात गरिएको छ। प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान लगायतका समग्र सुरक्षा निकायहरू परिचालित गरिएको छ र सँगसँगै आन्दोलनकारीहरूको उपस्थिति पनि बानेश्वर एरियामा बढ्दै गएको छ। आज हुने बैठकमा संसदमा पेश हुन्छ कि हुँदैन, एमसिसी अनुमोदनका लागि टेबल हुन्छ कि हुँदैन, एमसिसी छलफलका लागि टेबल हुन सक्छ कि सक्दैन भन्ने विषय अर्को पाटो हो। तर पनि एमसिसीको विरुद्ध उठ्ने आन्दोलनलाई मध्यनजर गर्दै सुरक्षा निकायले तीव्र यहाँ तयारी गरेको छ र विभिन्न पानीका फोहरा सँगसँगै बख्तरबन्द गाडीहरू तैनात गरिएको छ। बस्ने भनिएको संसदको बैठक बस्नु अगाडि सधैँ झैँ बानेश्वरमा सुरक्षा व्यवस्थालाई कडा गरिएको छ। व्यापक एमसिसीको चर्चा छ होइन, यो एमसिसी बारे तपाईँले के बुझ्नु भएको छ बताउनुहोस् त। एउटा युवा विद्यार्थी हुनुहुन्छ तपाईँ,
एमसिसी अब नेपालमा आएपछि अमेरिकन रुल हुने भयो, अब केही हुने भयो, अब के अमेरिकाको अनुशासनमा चल्नुपर्ने भयो नेपालीले।
यो पास हुनु हुँदैन भन्ने हो तपाईँको?
हुँदैन। हामी पनि आन्दोलनमा जाने हो अहिले यहाँ एमसिसी विरोध लेखेर।
यहाँको शुभ नाम?
मेरो सुबोध पोखरेल।
सुबोध पोखरेलजी, यो एमसिसीको विषयले लिएर अहिले बवन्डर सिर्जना भइराखेको छ। एमसिसी पास गर्नुपर्छ गर्नु हुँदैन भन्ने मत पनि उठेको छ। टेबल हुन सकेको छैन। दिनौँ सुरक्षाकर्मी बृहत रूपमा हजारौँको मात्रामा सुरक्षाकर्मी परिचालित भएका छन्। अब यहाँ द्वन्द्व पनि त्यति नै भएको छ, विरुद्धमा आउनेहरूसँग मुठभेड पनि भइराखेको छ। वास्तवमा यो एमसिसी बारे तपाईँको बुझाइ के छ? एउटा सर्वसाधारण नागरिकका हिसाबले यो एमसिसी हुनुपर्छ पर्दैन, तपाईँ के भन्नुहुन्छ?
एमसिसी पूर्ण रूपमा राष्ट्रघाती छ भन्ने कुरा त त्यहीँ भएका व्यवस्थाहरूले प्रश्न पारिसकेको छ। कारण के हो भने हामी इतिहासदेखि निहालेर हेर्ने हो भनेदेखि गण्डक सम्झौताको विषयलाई पनि यिनै कम्युनिस्टहरूले हिजोको इतिहासमा अहिलेका एमाले, माओवादी विभिन्न चाहिँ गठबन्धन छन्, वाम गठबन्धन, यिनीहरूले विगतमा विरोध गरेका थिए। त्यतिखेर काङ्ग्रेसको सरकार हुँदाखेरि राष्ट्रघाती गण्डक सम्झौता भनिरहँदाखेरि फेरि पनि तपाईँको चाहिँ टनकपुर सम्झौता गरे काङ्ग्रेसले, एमाले विरोध गर्यो हो। अन्ततगत तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत महाकाली सम्झौता भनेर 52 सालमा संसदमा लगेर 53 सालमा अनुमोदन गराउँदाखेरि यही एमाले केपी शर्मा ओली र माधव नेपाल नेतृत्वको एमाले मतदान गरेर 2/3 भन्दा बढी बहुमतबाट अनुमोदन गरायो। राष्ट्रघात यिनीहरूले गरे। अहिले पनि तिनीहरू महाकाली सन्धि फेरि राष्ट्रघाती हो भनेर फेरि सडकमा उत्रिएर नेपाली जनतालाई भ्रममा पार्दै आएको इतिहास छ नि। हो, अहिले यो एमसिसीको व्यवस्था जुन छ, हामी फेरि पनि इन्डियन अत्याचार र जुन एउटा सीमा अतिक्रमणको विषय छ, यसलाई हामी राष्ट्रियतासँग जोडेर, देशको चाहिँ भविष्यसँग जोडेर हामी वकालत गर्दै गर्दाखेरि फेरि एमसिसीमा के छ व्यवस्था भन्ने कुरा नेपाली जनताले प्रष्ट बुझिसकेको छ। तर राजनीतिक दलहरूले त्यसलाई चाहिँ दिग्भ्रमित पार्ने प्रयास गरेको देखिन्छ। कारण के भन्नुहुन्छ भनेदेखि नेपालको प्राकृतिक स्रोत साधन भनौँ या दुनियाँमा जहाँ जति प्राकृतिक स्रोत साधन हुन्छ त्यो जलस्रोतसँग जोडिएको स्रोत साधन त्यो एकपल्ट सिद्धिसके पछाडि त्यो पुनः थपिने अवस्था छैन। जस्तो तपाईँको कृषिजन्य उत्पादन छ भने त्यो प्रविधिको विकास गर्दै जाँदाखेरि उत्पादकत्व वृद्धि गरेर आफूले चाहिँ राष्ट्रको हितमा उपयोग गर्न सकिन्छ। जबकि यो पानीको विषय छ, यसबाट उत्पादित बिजुली सिधै इन्डिया पठाउने यो निश्चित उत्पादन हुन्छ। त्यो लगातार इन्डिया गइरहँदाखेरि नेपाललाई आवश्यक पर्दाखेरि पनि नेपालले त्यो विद्युत आवश्यकताको पूर्ति गर्ने हक पनि राख्दैन। यो बिजुली छ नि अहिले जुन यो इन्डियाको सहमति लिनुपर्ने भनेर प्रावधान त तपाईँको चाहिँ एमसिसीको अनुसूची 5 को ABCDE मा व्यवस्था गरेको छ है। अब यी समग्र व्यवस्थाहरू हेर्दाखेरि इन्डियालाई पनि भित्र्याउने नेपालमा अमेरिकाको त नेतृत्व भइहाल्यो। यो समग्र राष्ट्रिय हितमा हेर्दाखेरि एमसिसी पूर्ण रूपमा नेपालीहरूको अहितमा छ। यो भनेको आज देखिँदैन, भोलि देखिँदैन, 20 वर्ष 50 वर्ष पछाडि देखिन्छ। विक्रम सम्वत 2011 सालमा तपाईँको चाहिँ कोशी सम्झौता गर्यो, यही तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सरकार, तत्कालीन तपाईँको प्रधानमन्त्री मातृका प्रसादको दाई के अरे मातृका प्रसाद कोइराला बिपीको दाईले गरे होइन। त्यतिखेर पनि राष्ट्रघाती भन्ने, त्यही राष्ट्रघाती कोशी सम्झौताको कारणले गर्दा अहिले पनि तपाईँको चाहिँ नि सप्तकोशी आसपासका चाहिँ भूभागहरू इन्डियाले अतिक्रमण गरेको छ। त्यहाँ नेपाली भूभागमै अहिले चाहिँ इन्डियन एसएसबीको क्याम्प खडा गरिएको छ। त्यो गलगलिया क्षेत्रमा तपाईँको चाहिँ सीमा अतिक्रमणका चाहिँ चरम अत्याचारहरू छन्। यो वास्तविकतालाई तपाईँको प्रश्न हामी कपाल कल्पित कुरा गरिरहेका छैनौँ। वास्तविकता के पनि भन्न चाहन्छु भने तत्कालीन तपाईँको चाहिँ सिंहदरबार कब्जा अभियानका चाहिँ कमान्डर त्यतिखेर चेतनजङ हिमाली सहितको एउटा समूह थियो, उनले स्थलगत रिपोर्टिङ समेत प्रस्तुत गरेका छन्। विभिन्न राष्ट्रिय मिडियाहरूमा आएको छ गलगलियाको मुद्दा। अहिले पनि तपाईँको चाहिँ राष्ट्रियताको चाहिँ पक्षमा बोल्नेहरूले यिनै राष्ट्रियताका मुद्दाहरू चाहिँ जोडेर व्यक्त गर्ने, लास्टमा भित्रभित्र चाहिँ फेरि राष्ट्रघाती कदमहरू चाल्ने, एमसिसी राष्ट्रको पक्षमा छ भन्ने आधार के त? नेपाली जनतालाई भन्नु पर्दैन के कारणले राष्ट्रको पक्षमा छ?
यो त्यो राष्ट्रका पक्षमा छैन, यो हुनु हुँदैन भन्ने तपाईँको कुरा हो।
राष्ट्रको पक्षमा छैन, हुनु हुँदैन मात्र होइन, यहाँ हुँदैछ। यसका विरुद्ध नेपाली जनता, हरेक नेपाली जनता सडकमा उत्रिएर राष्ट्रियता र चाहिँ एउटा तपाईँ फेरि एउटा जोड्न चाहेँ मैले अन्तमा, यो तपाईँको सन् 2016 को हुनुपर्छ इतिहास हेर्ने हो भने त्यतिखेर इस्ट इन्डिया कम्पनी इन्डियामा भित्रिँदाखेरि त्यतिखेर ऊ व्यापार गर्न भनेर भित्रिएको थियो, जबकि 100 देखि 150 वर्षसम्म उसले यसरी त्यहाँ मुगलहरूलाई प्रभावमा पारो, भुरे टाकुरे राज्यहरूलाई प्रभावमा पारेर 150 वर्ष पछाडि इन्डियामा साम्राज्य स्थापना गर्यो। त्यो साम्राज्य विस्तार हुँदै हुँदै तपाईँको चाहिँ नेपालको चाहिँ काङ्गडासम्म र चाहिँ पूर्वको टिस्टासम्म पुगेर नेपाली भूभाग पनि कब्जा गरेको इतिहास छ नि। यो भनेको अमेरिकी साम्राज्यवादले नेपालमा अखडा जमाउँदै गर्दाखेरि यो तपाईँको भुटानको लागि पनि चुनौती हो, अन्ततगत पर्याउँदाखेरि अमेरिका इन्डियाको लागि पनि चुनौती हो। अहिले इन्डियनहरूले नेपालीहरूको चाहिँ यो रामलीला हेरेर रमाइलो मानिरहेको हुनुपर्छ इन्डियन सत्ताले भनौँ न, तर यो अन्ततगत इन्डियालाई पनि अमेरिकाले बाँकी राख्दैन। यहाँ आउनु भनेको चिन मात्र होइन, नेपाल मात्र होइन,
यो त्यही भएर यो अहितमा छ, गर्नु हुँदैन भन्नेमा तपाईँको विचार हो।
गर्नु हुँदैन।
हवस्, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
संसदको बैठक सुरु हुनु अगाडि यहाँको सुरक्षा व्यवस्था चाहिँ सरकारले एकदमै बलियो बनाइराखेको छ र यो सुरक्षा व्यवस्था हेर्दाखेरि के लाग्छ भने सरकार चाहिँ एमसिसी पास गर्ने कुरामा अत्यन्त डराइरहेको छ र नागरिकको प्रदर्शनले हुन सक्ने सम्भावित मुठभेड र झडपहरूलाई रोक्नका लागि निकै ठुलो मात्रामा सुरक्षा परिचालन गरिएको हामी देख्छौँ। यो संसद भवनको पश्चिमपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाइराखेका छौँ। यो संसद भवनको बाहिरी कम्पाउन्डमा सुरक्षाकर्मी परिचालन गरिएको छ। आज 8 गते बस्ने भनिएको संसदको बैठक केही समयपछि सुरु हुने हामीलाई सूचना प्राप्त भएको छ र संसदहरू चाहिँ विभिन्न द्वारबाट संसद भवनभित्र छिर्ने क्रम रहेको हामी देख्छौँ र यो दृश्य हेर्दाखेरि चाहिँ सधैँ चाहिँ सुरक्षा व्यवस्था तीव्र बनाइएको छ। मर्यादा पालकहरू पनि विभिन्न तरिकाले यहाँ आफ्नो काम गरिराखेको र बानेश्वर चोकलाई पनि केन्द्रित गरेर सुरक्षाकर्मी परिचालित भएका छन्। चोकको दायाँ बायाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र समग्र सुरक्षा निकाय चाहिँ परिचालित भएको हामी देख्न सक्छौँ। मेन चोक हो यो, यातायात गुडिराखेका छन्, यातायात निर्बाध रूपमा चलेका छन्, तैपनि सुरक्षा व्यवस्थालाई चाहिँ मजबुत बनाइएको छ र बानेश्वर चोकलाई बढी केन्द्रित गरेर सुरक्षाकर्मी दायाँ बायाँ परिचालित भएको हामी देख्न सक्छौँ। दाइ स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13बाट हो।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ भाइनारायण श्रेष्ठ हो। म चाहिँ बुढानीलकण्ठ नेकपा माओवादी केन्द्रको नगर कमिटी अध्यक्ष पनि हुँ।
यो अहिले जुन खालको एमसिसीको चर्चा छ, एमसिसी टेबल गर्ने कि नगर्ने, एमसिसी पास हुने कि नहुने भन्ने जुन खालका विषयहरू उठिराखेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ एउटा स्थानीय नेताको, स्थानीय निकायको नेताको हिसाबमा?
अहिले यो एमसिसी परियोजनाको जुन बुँदाहरू छन् ती बुँदाहरूमा जुन राष्ट्रहित विपरीत धेरै त्यहाँ बुँदाहरू भएको हुँदा ती बुँदाहरू संशोधन नगरिकन चाहिँ एमसिसी कुनै पनि हालतमा पारित गर्नै हुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा पनि त्यही हो।
यहाँको शुभ नाम?
मिलन हमाल।
मिलन हमालजी, तपाईँ पढ्दै हुनुहुन्छ अहिले। यो एमसिसी बारे जुन चर्चा उठेको छ नि अहिले, पास हुनुपर्छ पर्दैन, यस्ता खालका विविध कुराहरू उठेका छन्, दिनौँ आन्दोलन जस्तो भइरहेछ बानेश्वरमा, के भन्न चाहनुहुन्छ यो एमसिसी बारे तपाईँले के बुझ्नु भएको छ?
म अब आए पनि हुन्थ्यो नआए पनि हुन्थ्यो भन्नेमा छु बिचमा।
किन आए
आए पनि हुन्छ, आए पनि हुन्छ।
आए किन हुन्थ्यो, नआए किन हुन्थ्यो, किन दुइटै हुनुभयो तपाईँ?
आयो डेभलप हुन्थ्यो हल्का, त्यही भएर हो। अब गुजारामा पनि के बाँच्ने के, गुजारामा पनि के बाँच्ने, त्यही भएर यस्तो गरिबीमा नबाँच्ने के, डेभलप भएकै राम्रो।
योबाट समृद्धि हुन्छ भन्ने तपाईँको बुझाइ छ?
हो।
अलि अगाडि उताबाट खिचौँ बाबा। यो संसद भवन अगाडिको दृश्य हो र लगभग संसद भवनलाई वरिपरि, कम्पाउन्ड वरिपरि ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर घेरिएको छ र सांसदहरू क्रमशः एकजना दुईजना गर्दै संसद हलभित्र छिर्ने क्रम पनि हामी देख्छौँ। अब आजको बैठकमा कसरी एमसिसीको विषय अगाडि बढ्छ या बढ्दैन यो हेर्न बाँकी छ, बैठक सुरु हुन बाँकी छ। तर पनि यो सुरक्षा व्यवस्था र सुरक्षाकर्मीको परिचालन हेर्दाखेरि राज्य जनताको एमसिसी विरोधी आन्दोलनसँग डराइरहेको छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। जस्ताको तस्तै यो दृश्य आज 8 गते संसद बैठक बस्नु अगाडिको दृश्य, बानेश्वरको दृश्य हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यो बानेश्वर संसद भवनको पश्चिमपट्टिको साइड हो। यो माइतीघर मण्डलाबाट अगाडि बानेश्वरतर्फ आउने साइड हो र यसमा आन्दोलनकारीहरूलाई बिचमै रोक्नका लागि सुरक्षाकर्मी व्यापक रूपमा यता पनि परिचालन भएका छन्। आन्दोलनकारीहरूको उपस्थिति क्रमशः सुरु भएको छ र अब आज संसदमा कसरी छलफल सुरु हुन्छ र कस्तो खालको स्थिति हुन्छ भन्ने कुरामा सरकार चाहिँ आन्दोलन र हिंसा भड्किन नदिनका निम्ति भन्ने नाममा व्यापक सुरक्षाकर्मी परिचालन भएका छन् र अब आज कसरी यो अगाडि बढ्छ विषय भन्ने विषय अन्यल छ र आजको प्रदर्शन कस्तो रहन्छ भन्ने पनि अन्यल छ। सुरक्षाकर्मी पनि बाक्लो रूपमा परिचालित भएका छन् भने आन्दोलनकारी पनि बाक्लो रूपमा बानेश्वर एरियामा उपस्थित हुने क्रम सुरु भएको छ। आदरणीय दर्शक श्रोता, हामी निरन्तर यो अपडेट आज दिइरहनेछौँ। आजको दिनभरको गतिविधिलाई हामी तपाईँहरूका बिचमा जस्ताको तस्तै पस्किरहनेछौँ। हामीसँग निरन्तर जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला र आजको समग्र स्थितिलाई हामी निरन्तर अपडेट दिइरहनेछौँ। धन्यवाद।